नमस्कार मेरा सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। अब म खास यो भिडियो बनाउनुको उद्देश्य के हो भन्दा मेरा धेरैजसो साथीहरूले भन्नुहुन्छ कि मेरो सुगर प्रब्लम छ, कसरी सुगरलाई ब्यालेन्स गर्ने होला भनेर सोध्नुहुन्छ। त्यसैको लागि र एउटा मोटिभेट गर्नको लागि रेगुलर रूपमा योगासनहरू गर्नुहोस्, आफ्नो हेल्थलाई राम्रो बनाउनुहोस्। विश्वमै सबैभन्दा बढी बढ्दो क्रममा रहेको बिमार भनेको चाहिँ सुगर प्रब्लम हो। किन भन्दा हामीले सुगरलाई पूर्ण रूपमा चाहिँ युज गरिएको हुँदैन। हाम्रो ब्याड पोस्चरको कारणले, हाम्रो ल्याक अफ एक्सर्साइजको कारणले गर्दा, हाम्रो चाहिँ खानपान, हाम्रो चाहिँ सुताइ गडबडको कारणले गर्दा, स्ट्रेस, यो फाइट एन्ड फ्लाइट लाइफस्टाइलमा चाहिँ हाम्रो रेस्ट कम भएको कारणले गर्दा पनि यो बिमारहरू बढ्दै बढ्दै गइरहेको छ। हाम्रो लिभिङ स्टाइलहरू गडबड भएको कारणले गर्दा र हामीले अरूको पश्चिमी सभ्यताका संस्कृतिहरूलाई अपनाउँदा पनि यसले हामीलाई डाइरेक्टली इफेक्टेड गरिरहेको छ। अब मैले तपाईँहरूलाई यो भिडियोमा चाहिँ डायबिटिज भनेको के हो, डायबिटिजको टाइप र त्यसपछि डायबिटिजका बिरामीहरूले खाने र नखाने खानाहरूको बारेमा र केही घरेलु नुस्खाहरूको बारेमा पनि बताउने छु। त्यस कारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। आशा छ यो भिडियो तपाईँको लागि धेरै उपयोगी हुनेछ र तपाईँको चाहिँ लाइफमा चाहिँ ठुलो चेन्ज आउने पनि छ भन्न चाहन्छु। अब मैले तपाईँलाई बिस्तारै खास सुगर प्रब्लम अथवा डायबिटिज भनेको कारण हामीले खाना खान्छौँ, चपाउँछौँ, त्यसपछि घाँटी हुँदै पेटमा गएर पाचन प्रक्रिया हुन्छ। सबै पाचन प्रक्रिया सकिसकेपछि त्यो ग्लुकोजमा परिवर्तन हुन्छ। त्यो ग्लुकोजलाई इनर्जीमा परिवर्तन गर्नको लागि ग्लुकोजलाई इन्सुलिनले चाहिँ रक्तकोशिकासँग पुर्याउँछ र रक्तकोशिकाले चाहिँ यसलाई इनर्जीमा कन्भर्ट गर्छ। अब यसैलाई हामीले के भनिन्छ, यो प्रक्रियालाई हामीले यदि त्यो सुगर पुरै रूपमा युज हुन सकेन अथवा इन्सुलिन कम भयो अथवा फेरि कुनै गडबड भयो भने चाहिँ हाम्रो शरीरमा चाहिँ प्रेसर बढ्ने, कोलेस्ट्रोल हुने र ब्याड सुगर हुने चाहिँ बढी हुन्छ। अब यो ब्याड सुगर अथवा सुगरका प्रब्लमहरू चाहिँ तिनवटा छन्। पहिलोमा चाहिँ भनेको चाहिँ टाइप 1 भनिन्छ। त्यो टाइप 1मा चाहिँ खास इन्सुलिनले यो सुगरलाई स्पेसल्ली रक्तकोशिकासँग पुर्याउने काम हुन्छ। यदि इन्सुलिनै हाम्रो शरीरमा बनेन, बने पनि काम गरेन भने त्यो टाइप 1 हुन्छ। यो चाहिँ यसको उपाय छैन, यसमा सुई लगाउने जो काम हुन्छ, इन्सुलिनले दिने गरिन्छ। टाइप 2 भनेको चाहिँ हाम्रो साइकोसोमेटिक डिजिज अन्तर्गत पर्छ। यो चाहिँ हाम्रो सेक्रेसन त हुन्छ तर पूर्ण रूपमा युज हुँदैन र त्यो ब्याड सुगरको रूपमा चाहिँ हाम्रो विभिन्न शरीरमा चाहिँ रहेको हुन्छ। त्यसलाई हामीले भनिन्छ कोही कोलेस्ट्रोलको माध्यमबाट, कोही हाई ब्लड प्रेसर अथवा कुनैको माध्यमबाट हाम्रो शरीरमा देखा पर्छ। त्यसलाई हामीले भनिन्छ टाइप 2 भनेर भनिन्छ। यसलाई चाहिँ राम्ररी म्यानेज गर्न सकिन्छ। टाइप 3 भनेको सिजनल डायबिटिज अथवा सेन्सेसनल अथवा फेरि ग्यास्टेसनल डायबिटिज भनेर भनिन्छ। यो चाहिँ स्पेसली महिलाहरूलाई प्रेग्नेन्सीको टाइममा हुनसक्छ र पछि चाहिँ आफै हराएर जान्छ। यसले चाहिँ त्यस्तो इफेक्ट धेरै गर्दैन। र टाइप 2 को बारेमा चाहिँ आजको भिडियो चाहिँ पूर्ण रूपमा केन्द्रित छ। अब टाइप 2 डायबिटिजहरूको लागि चाहिँ हामीले के खाना हुन्छ भन्दा चाहिँ स्पेसली 5वटा फुडहरूको बारेमा भन्छु। पहिलो फुडमा तपाईँहरूले जहिले पनि खाना खाँदा चाहिँ अथवा फेरि ध्यान दिनुपर्ने कुरा के हो भन्दा जहिले पनि तपाईँहरूले होल ग्रेनहरू खानुहोला। होल ग्रेनहरूमा चाहिँ तपाईँहरूले सबभन्दा राम्रो भनेको कोदोमा रागी भन्छ, कोदो हुन्छ, एकदमै राम्रो हुन्छ। त्यसपछि ब्राउन राइसहरू पनि राम्रो हुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले अपनाउन सक्नुहुनेछ। यो पनि हाम्रो फुड राम्रो फुडमा चाहिँ पर्दछ सुगरको लागि। त्यसै गरी फेरि अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ अर्को बिन्सहरू खान सक्नुहुन्छ। सेमीहरू, बिन्सहरूको आइटमहरू पनि हाम्रो शरीरमा चाहिँ सुगरको प्रब्लमको लागि एकदमै राम्रो हुने गर्छ। बिनहरूलाई चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि तेस्रोमा चाहिँ तपाईँहरूले साइट्रस फुडहरू पनि खान सक्नुहुनेछ। साइट्रस फुडहरूमा चाहिँ तपाईँहरूलाई यो कागती एकदमै राम्रो हुने गर्छ। त्यसै गरेर फेरि तपाईँहरूले यो ओरेन्ज पनि राम्रो हुने गर्छ। जुन जुन चाहिँ साइट्रस फुडमा भिटामिन सी पनि पाइने गर्छ, त्यो भिटामिन सीको कारणले गर्दा पनि हाम्रो ग्लाइसेमिक इन्डेक्स चाहिँ कम हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ सुगरको मात्रा बढ्नबाट चाहिँ रोक्न पनि सकिन्छ। त्यसले पनि हाम्रो शरीरमा चाहिँ राम्रो गर्ने गर्छ। र चौथोमा चाहिँ तपाईँहरूले बेरी आइटमहरू चाहिँ युज गर्नुहोला। बेरी आइटमहरू, सबै बेरी आइटमहरू सुगरको प्रब्लमको लागि चाहिँ एकदमै राम्रो हुने गर्छन्। त्यसमा चाहिँ तपाईँहरूले जमुना भनिन्छ नि हाम्रो गाउँघरमा, ब्ल्याकबेरी, ब्लुबेरी, रास्पबेरी भनिन्छ नि, सबैका हाम्रा बेरीका आइटमहरू चाहिँ हाम्रो शरीरको लागि र स्पेसल्ली सुगर प्रब्लमको लागि चाहिँ एकदमै राम्रा हुने गर्छन्। तपाईँले पनि यसलाई पनि आफ्नो डेली लाइफमा चाहिँ समावेश गर्न सक्नुहुनेछ। र स्पेसली हामीले चाहिँ यसमा चाहिँ तितो चिजहरू पनि हाम्रो शरीरलाई राम्रो हुन्छ। तपाईँले जस्तै ग्रिन भेजिटेबल्सहरूमा चाहिँ तपाईँले पालक खान सक्नुहुनेछ, काले खान सक्नुहुनेछ। त्यसै गरेर फेरि यो ड्रम स्टिक लिफ भन्छ त्यसलाई खान सक्नुहुनेछ। त्यसै गरेर फेरि तपाईँले यो मेथीको उसहरू पनि पात पनि खान सक्नुहुनेछ विभिन्न भेरिएसनमा। अब यी खानाहरू खाइसकेपछि तपाईँहरूले अर्को फेरि तपाईँले बिहानमा चाहिँ सबभन्दा सजिलो भनेको साँझमा थोरै एक चम्चा मेथी भिजाउनुहोस्। बिहान उठेर चाहिँ त्यही मेथी पानीसँगै मेथी सबै खाइदिनुहोस्, त्यसले पनि तपाईँहरूलाई राम्रो हुन्छ। त्यसपछि यो गिलोय पनि राम्रो हुन्छ। तितो चिजहरू चाहिँ राम्रा हुन्छन्। तपाईँलाई तिता चिजले चाहिँ खाँदा तितो कडुवा भए पनि यसले सुगर घटाउनको लागि एकदमै राम्रा हुने गर्छन्। र नखाने फुडहरूमा चाहिँ तपाईँहरूले स्पेसल्ली यो जुसहरू जुन कुनै भए पनि जुसहरू नखानुहोस्, अल्कोहलिक बिभरेजहरू नखानुहोस्, बाहिर पाइने कोकाकोला, फेन्टा यिनीहरू नखानुहोस्, भुटेका तारेका अथवा तेलमा पकाएका आइटमहरू नखानुहोस्, सेता मैदाका आइटमहरू नखानुहोस्, त्यस कारण मासुहरू चाहिँ धेरै नखानुहोस्। मासुले पनि हामीलाई सुगरलाई चाहिँ असर गर्ने गर्छ। त्यसै गरेर फेरि अर्को कुरा फेरि तपाईँहरूले खाना खाँदा चाहिँ बासीहरू त्यस्तो चिजहरू पनि बढी नखाइदिनुहोस्। र बढी चाहिँ गुलियो चिजहरू चाहिँ स्पेसल प्रोसेस्ड सुगरहरू जुन कुनै पनि प्याक फुडहरू ल्याउनुहुन्छ भने त्यहाँ प्रोसेस्ड सुगर चाहिँ पर्सेन्ट हेरेर चाहिँ कम पर्सेन्टवाला मात्रै युज गर्नुहोस्, धेरै पर्सेन्टवाला नगरिदिनुहोस्। सुगर चिनी त खाँदै नखानुहोस्। गुलियो चिजहरूमा भनेर सबै गुलियो चिज चाहिँ खान हुँदैन भनेको होइन, तर चाहिँ जुन चाहिँ प्रोसेस्ड सुगर चाहिँ धेरै हानिकारक हुने गर्छन्। र केही गुड न्युज भनेको चाहिँ यसमा केही आसनाहरू पनि गर्न सकिन्छ। आसनाहरूले चाहिँ तपाईँहरूको शरीरलाई चाहिँ राम्रो गर्ने गर्छन्। पहिलोमा चाहिँ तपाईँले ट्विस्टेड पोस्चर गर्न सक्नुहुनेछ। यसरी twisted easy pose 1 2 3 4। तपाईँलाई योग आसनाहरू गर्न गाह्रो लाग्यो भने तपाईँले पसिना छाड्ने गरेर मर्निङ वाक पनि हिँड्न सक्नुहुन्छ। खाना खाइसकेपछि साँझ पनि 15-20 मिनट चाहिँ हिँड्न सक्नुहुन्छ। वाकिङ पनि एकदमै राम्रो हुन्छ, अलि फास्ट फास्ट वाकिङ पनि। त्यसपछि आसनामा दोस्रो आसनामा चाहिँ तपाईँले वज्रासना गर्न सक्नुहुनेछ यसरी। यसले पनि हाम्रो खाना पचाउनको लागि खाना खाँदा खाँदै गर्ने आसना हो। मैले छोटो छोटो मात्रै देखाएको छु। यही आइटमलाई तपाईँहरूले 2 मिनट 3 मिनट बढाउँदै लैजानु होला। यदि तपाईँहरूको शरीर सबै ठिक छ, तन्दुरुस्त छ, तपाईँले गर्न सक्नुहुन्छ भने। त्यसपछि यही आसनामा चाहिँ तपाईँले मण्डुक आसना पहिला दाहिने राख्नुहोस्, देब्रे राख्नुहोस्, सास लिनुहोस्, सास फाल्दै जानुहोस्। 1 2
3 गरेर सासलाई रोक्नुहोस्। 2 3 4 5 6।
इनहेलिङ 1 2 3 गर्नुहोस्। फेरि देब्रे राखेर गर्नुहोस्। त्यसपछि यो मैले देखाइनँ त्यो तपाईँले गर्नुहोस्। फेरि यहाँ मुड्की पारेर सास लिनुहोस्, सास फाल्दै जानुहोस् र
सासलाई होल्ड गरेर अथवा नर्मल सासमा 1 2 3 4 5 6 7 8 9 10 गर्नुहोस्।
अब यसपछि तपाईँहरूले वक्रासना, ट्विस्टेड पोस्चरहरू धेरै राम्रा हुने गर्छन् सुगर प्रब्लमको लागि। यसलाई वक्रासन, सिटेड वक्रासन भनिन्छ। 1 2 3 4 5 6 गर्नुहोस्, सास फाल्दै जानुहोस् र फेरि यस्तै गरेर सिम्पली है, यसरी यस्तै राखेर। अब बिस्तारै तपाईँले पश्चिम उत्तासन, अगाडि झुक्ने आसनाहरू, किन भन्दा खास सुगर प्रब्लम हुने भनेको हाम्रो सबै सुगरहरू युज हुँदैन। हामीले चाहिँ खाना टन्न खान्छौँ तर कामहरू एक्सर्साइजहरू कम हुन्छ। त्यसपछि हाम्रो मन मात्रै धेरै आत्तिन्छ अथवा ब्रेन मात्रै धेरै युज भएको हुन्छ। त्यो कारणले गर्दा चाहिँ साइकोसोमेटिक डिजिजको कारण भएको यो खास हाम्रो शरीरमा यो दिनानुदिन बढ्दै गइरहेको छ, धेरै बढ्दो छ। अहिले त गाउँघरमा पनि खानपानको गडबडको कारणले गर्दा चाहिँ सुगरका बिमारहरू छापछापी भेटिने गर्छन्। त्यसै तपाईँले योग मुद्रा पनि गर्न सक्नुहुन्छ। अगाडि झुक्ने जुन पनि आसनाहरू राम्रा हुन्छन्, यो पेट दबिन्छ, त्यसले गर्दा इन्सुलिन चाहिँ राम्रोसँग उत्पादन हुन्छ
र चाहिँ हाम्रो शरीरमा जम्मा भएको अथवा जम्मा हुनबाटै बचाउने गर्छ।
यो सुगर भनेको चाहिँ देख्दा सामान्य जस्तो देखिए पनि पछि पहिला आँखामा असर गर्छ, त्यस्तै गरेर फेरि किडनीमा असर गर्छ, मुटुमा असर गर्छ, भाइटल अर्गान्सहरूमा चाहिँ यसले इफेक्ट पार्ने गर्दछ। त्यही भएर ध्यान दिनपूर्वक चाहिँ यसलाई सम्बोधन गर्नुहोला, सिकाउनु होला धेरै कुराहरू। यो योगबाट कसरी बच्न सकिन्छ भनेर आफूले जानेको कुराहरूलाई अरूलाई पनि सिकाउन सक्नुहुनेछ। अब बिस्तारै तपाईँहरूले सुतेर गर्ने ध्राडा आसना गर्न सक्नुहुनेछ। यसरी बिस्तारै एउटा मैले भुजङ्ग आसना समावेश गरेको छु। सास लिँदै जानुहोस्, 1 2 3, सास रोकेर गर्नुहोस्, 1 2 3 4 5 6, सास फेर्दै जानुहोस्, 1 2 3 गरेर फेरि रिल्याक्सेसन गरिदिनुहोस्। रिल्याक्सेसन बढी गर्नुहोला, शरीरलाई रेस्ट दिनुहोला, ब्याड पोस्चरबाट बच्नुहोला। सबभन्दा बन्द हुन्छ खानापानले गर्दा। खानपानलाई म्यानेज गरियो भने हामीले धेरै कुरालाई ठिक गर्न सकिन्छ। चामलहरू यस्तो सेतो चिजहरू बढी, गुलियो चिजहरू बढी नखाने। सुप्त बद्ध कोण आसना पनि गर्न सक्नुहुन्छ, यो पनि धेरै राम्रो हुन्छ है। र बिस्तारै तपाईँले सुप्त वक्रासन सास लिँदै जानुहोस्, फाल्दै जानुहोस्, 1 2 3 गरेर एकछिन यस्तोमा रोकिदिनुहोस्, सास फाल्दै जानुहोस् र सास फेरि फाल्दै गएर यसरी। र बिस्तारै तपाईँले धराडासनमा उठ्नुहोस्। र मैले तपाईँलाई प्राणायाममा चाहिँ एउटा मात्रै सिकाउँछु, तपाईँले मनलाई शान्त गराउनु होला है, नआत्तिनु होला, हडबड नगर्नु होला। म छोटो मात्रै देखाएको छु। फोर्सफुल्ली सास लिनुहोस्, फोर्सफुल्ली सास फाल्नुहोस्, चेस्टमा फोकस गर्नुहोस्। 30 पटक 50 पटक गर्नुहोस्, नभए बिचबिचमा 10-10 पटक गरेर रोकेर गर्न सक्नुहुन्छ। ध्यानहरू गर्नुहोस्, मनलाई शान्त, सबभन्दा मनबाट हुने हो यो, बढी मनलाई शान्त गर्नुहोस्। रिस, डाहा, वैमनस्य, ईर्ष्याहरू सबै चिजलाई चाहिँ बाहिर फ्याँकिदिनुहोस्। अवश्य पनि तपाईँलाई यो सुगर प्रब्लमबाट चाहिँ छुटकारा मिल्नेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have nice day, bye bye.